भ्रष्टाचार एवं महँगी विरुद्ध देशव्यापी विरोधका कार्यक्रम गर्ने एकीकृत समाजवादीको तयारी, कार्यक्रमबारे छलफल गर्न स्थायी कमिटी बैठक बस्दै। जापान सरकारद्वारा सन् 2040सम्म देशको हरितगृह ग्यास उत्सर्जन घटाउने नयाँ लक्ष्य अनुमोदन, अद्यावधिक औद्योगिक नीति पनि मन्त्री परिषदबाट स्वीकृत। र इटहरी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता चर्च बोइजले आज धरान फुटबल क्लबको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
नेकपा एकीकृत समाजवादीले देशव्यापी रूपमा आन्दोलनको कार्यक्रम गर्ने तयारी अघि बढाएको छ। आन्दोलनद्वारा पार्टी निर्माणको कार्ययोजना मार्फत भ्रष्टाचार एवं महँगी विरुद्ध सड़कमा होमिने तयारी एकीकृत समाजवादीले गरेको छ। आन्दोलनद्वारा पार्टी निर्माणको प्रस्ताव अघि सारेको एकीकृत समाजवादीले केन्द्रीय कमिटिबाट पारित गराई कार्यान्वयनमा लैजाने बताएको छ। त्यसअघि सो प्रस्तावमाथि वृहत रूपमा छलफल गर्न आज स्थायी कमिटी बैठक बोलाएको छ। आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा अघि सारिएको सो प्रस्तावबारे छलफल हुने पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभयो। सो प्रस्तावलाई अघि बढाउन पार्टी महासचिव घनश्याम भूषाललाई संयोजक बनाइएको छ। एकीकृत समाजवादीले महँगी, भ्रष्टाचार लगायत समस्यालाई आन्दोलनको मुख्य एजेन्डा बनाएको छ। स्थायी कमिटी र पोलिट ब्यूरो बैठकमा छलफल चलाएर केन्द्रीय कमिटिबाट पारित गराई आन्दोलनका कार्यक्रम बढाउने प्रवक्ता ज्वालाको भनाइ छ। आगामी बिहिबार केन्द्रीय कमिटी बैठक बसेर एक महिनाभित्रमा तल्ला कमिटी मार्फत सुझाव संकलन गर्ने र त्यस सुझावका आधारमा मोडालिटी र मिति तय गर्ने नेताहरूले बताएका छन्। स्थायी र पोलिट ब्यूरो बैठकमा आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी कार्यविधि, कार्यतालिका बनाउने लगायत समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने पार्टी सचिवालयले जनाएको छ।
सरकारले गत माघबाट सुरु गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आज सकिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्व क्यान्सर दिवसको अवसर पारेर गत माघ 22 गतेबाट खोप अभियान सुरु गरेको थियो। महिलामा हुने क्यान्सरमध्ये पहिलो स्थानमा रहेको पाठेघरको मुखको क्यान्सरको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले एचपीभी खोप अभियान सुरु गरेको थियो। सो अवधिमा 10 देखि 14 वर्ष उमेर समूहका 16,88,700 भन्दा बढी किशोरीहरूलाई खोप दिइने लक्ष्य राखिएकोमा 100%लाई समेट्न नसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अभियानको अवधिमा 90% किशोरीहरूले खोप लगाएको छ। यसै सन्दर्भमा हामीले खोप अभियानका क्रममा सरकारले लिएको लक्ष्य किन पूरा हुन सकेन भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सोधेका छौँ।
जुन हामीले आशा गरेको थियौँ त्यही अनुसार नै भन्नाले चाहिँ सफल किनभने फागुन 4 गतेसम्ममा लगभग 87%ले चाहिँ खोप लगाइसक्नु भएको छ र 5 गतेको चाहिँ प्रारम्भिक तथ्याङ्क हेर्दाखेरि पनि हामी 90% भन्दा माथि चाहिँ पुगिसकेका छौँ।
10 देखि 14 वर्ष उमेर समूहका 16,88,700 भन्दा बढी किशोरीलाई चाहिँ खोप लगाउने लक्ष्य राखिएको थियो। आज अन्तिम दिनसम्म आइपुग्दा सो लक्ष्य पूरा हुन सक्ने सम्भावना कतिको छ?
हामी कहाँ चाहिँ अहिले चाहिँ 4वटा जिल्ला जस्तै मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा बाहेक बाँकी 73 जिल्लामा चाहिँ अहिले कार्यक्रम चलिरहेको छ। ती 4वटा जिल्लामा अहिले हिमपात र बढी चिसोले गर्दा फागुनमा सञ्चालन गर्ने गरी चाहिँ हामीले चाहिँ गरेका थियौँ। त्यसमध्ये चाहिँ 15,60,008 चाहिँ लक्ष्य थियो। त्यो लक्ष्यमा चाहिँ 14 लाख बढीले खोप लगाइसक्नु भएको छ। त्यस कारणले गर्दा अब बाँकी रहेको चाहिँ छुटेकाहरूलाई आजको दिन 6 गते हामीले स्वास्थ्य संस्था मार्फत पनि र विद्यालय मार्फत पनि खोप लगाइरहेका छौँ र कुनै बस्ती, कुनै ठाउँ, कुनै मानिस चाहिँ मनाले चाहिँ छुटेको रहेछ भने त्यहाँ भएको खोपलाई चाहिँ अझ केही दिनसम्मलाई त्यो सेवा पनि प्रदान गर्ने कि भनेर हाम्रो चाहिँ सूक्ष्म योजना पनि बनिरहेको यहाँलाई जानकारी गराए, जसले गर्दा हाम्रो जुन लक्ष्य थियो 90% चाहिँ कभरेज गर्ने, 90% किशोरीहरूलाई खोप लाउने भन्ने त्यो लक्ष्य चाहिँ पुरा सजिलै देखियो भने हामी अब 100% गर्ने गरी चाहिँ सूक्ष्म योजना बनाइरहेका छौँ।
कतिपय विद्यालयहरूमा खोप लगाउनु पर्छ भनेर किशोरीहरू विद्यालय नै गएनछन् होइन। ती छुटेका विद्यार्थीहरू जुन छन् उनीहरू अब अझै भ्रम नै भएको कारणले गर्दाखेरि आज पनि सम्भवतः जान सक्ने अवस्था नरहला। ती छुटेका किशोरीहरूका लागि चाहिँ अन्य केही व्यवस्था छ कि?
हामीसँग आजको दिन पनि छ र त्यसपछि पनि स्वास्थ्य संस्थामा त्यही अनुसार प्लानिङ गर्छौँ। तर त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ लाखौँ बनाले किशोरीहरूले खोप लाउँदा केही हजार चाहिँ विभिन्न भ्रमले वा अन्य कारणले चाहिँ छुट्नु भएको छ भने म चाहिँ सम्पूर्ण त्यहाँका शिक्षक शिक्षिका, प्रधानाध्यापक र अभिभावक।
जनप्रतिनिधि र स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीलाई पनि हार्दिक अनुरोध गर्छु, उहाँहरूलाई पनि फकाएर त्यो खोपको चाहिँ कभरेजमा ल्याउन र चाहिँ सम्भव भए आजै नभए चाहिँ भने 1-2 दिनभित्रमा खोप लगाउन पनि हार्दिक अनुरोध गर्छु।
नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क नै रहेको छ। सरकारले प्रत्येक वर्ष सञ्चालन गर्ने गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान आगामी दिनमा अझै विस्तारित हुँदै जान्छ कि यतिमै सीमित हुन्छ यो भयावह अवस्थालाई चिर्नका लागि?
नेपालमा अहिले चाहिँ जनस्वास्थ्य समस्याको रूपमा पाठेघरको मुखको क्यान्सर छ। त्यही भएर हरेक दिन 6 जना महिला किशोरी संक्रमित हुने र 4 जनाको मृत्यु हुने गरेको छ। त्यही भएर यो पटक पहिलो पटकलाई चाहिँ हामीले अभियानकै रूपमा चाहिँ देशभरिका कुनै पनि किशोरीहरू नदोहोर्याउन् र नछुट्याउन् भन्ने चाहिँ मूल नाराका साथै खोप लगाएका छौँ। अब आउने आर्थिक वर्षदेखि हाम्रो नियमित खोप कार्यक्रममै राखेर हरेक कक्षा 6 मा अध्ययनरत छात्रा वा 10 वर्षको किशोरीलाई खोप केन्द्र मार्फत नै नियमित चाहिँ सधैँ चाहिँ अन्य खोप सरह दिइने पनि जानकारी गराउन चाहे। त्यस कारणले गर्दा यदि कुनै कारणवश नियमित खोपमा पनि त्यो खोपको कभरेज पुगेन भने मात्रै फेरि पछि पनि हामीले यस्तै ठुलो चाहिँ भने विशेष अभियान चाहिँ चलाउँछौँ। यदि नियमित खोप मार्फत नै त्यो खोपको कभरेज पुग्यो भने त्यसको लागि फेरि यस्तो ठुलो अभियान चाहिँ चलाउन नपर्ला।
सरकारले हात्तीपाइले रोग निवारणका लागि सबैभन्दा प्रभावित बाँकेका 4 स्थानीय तहमा एक महिने औषधि सेवन कार्यक्रम शुरू गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल देशभर 45,000 भन्दा बढी हात्तीपाइले रोगीहरू रहेका छन्। हात्तीपाइले सरुवा रोग भए पनि औषधि सेवन गरेमा निको हुने चिकित्सकले बताएका छन्। तर संक्रमितले औषधि नखाँदा रोग निवारणमा चुनौती देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। औषधि सेवन कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिकामा हिजोबाट सुरु भएको हो। डुडुवा, नरैनापुर र बैजनाथ गाउँपालिकामा भने भोलिबाट औषधि खुवाउने कार्यक्रम सञ्चालन हुने दाहालको भनाइ छ। अभियान एक महिनासम्म जारी रहनेछ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले प्रतिनिधि सभाको आजको बैठकमा विद्युत व्यापार विधेयक 2080 प्रस्तुत गर्दैछ। प्रतिनिधि सभाको दिउँसो 1 बजे बस्ने बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युत व्यापार विधेयक 2080 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। मन्त्री भण्डारीले उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। यस्तै विद्युतीय व्यापार ई कमर्स विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। संसद सचिवालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ताको 2079-80 को वार्षिक प्रतिवेदन पनि पेश गर्ने कार्यसूची रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापान सरकारले सन् 2040 सम्म देशको हरितगृह ग्यास उत्सर्जन घटाउने नयाँ लक्ष्य अनुमोदन गरेको छ। साथै संशोधित ऊर्जा योजना र सोही अवधिको लागि अत्यावधिक औद्योगिक नीति पनि मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। नयाँ जलवायु नीति अन्तर्गत जापानले सन् 2035 सम्ममा हरितगृह ग्यास उत्सर्जनलाई 60% र सन् 2040 सम्ममा 73%ले घटाउने लक्ष्य राखेको छ। सन् 2030 सम्ममा हरितगृह ग्यास उत्सर्जन 46% घटाउने लक्ष्य विस्तार गरिएको रोइटर्सले जनाएको छ। विश्वको पाँचौं ठूलो कार्बन उत्सर्जनकर्ता जापानको जीवाश्म इन्धनमा आफ्नो निर्भरता कम गर्न संघर्ष गरिरहेको बेला उत्सर्जन घटाउने लक्ष्य पहिलो पटक प्रस्ताव गर्दा विज्ञ र सत्ता गठबन्धनका सदस्यले समेत ठूलो मात्रामा कटौतीको लागि आह्वान गरेका थिए। जलवायु परिवर्तनसँग जुझ्ने विश्वव्यापी प्रयासको रूपमा जापानले पेरिस सम्झौता अन्तर्गत राष्ट्रिय निर्धारित योगदान यसै महिना संयुक्त राष्ट्रसंघमा पेश गर्ने योजना बनाएको छ। संशोधित ऊर्जा नीतिले आर्थिक वर्ष 2040 सम्ममा जापानको बिजुली आपूर्तिको 50% सम्म नवीकरणीय ऊर्जाको योगदान पुर्याउने लक्ष्य राखेको छ।
युक्रेनमा युद्धविरामको पहलस्वरूप अमेरिका र रुसका उच्च राजनीतिक प्रतिनिधिबीच आज साउदी अरेबियामा वार्ता हुँदैछ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो तथा रुसी समकक्षी सेर्गेई लाभरोभको नेतृत्वमा आज वार्ता हुने तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आज हुने वार्तालाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ताको ढोका खोल्ने अवसरको रूपमा लिइएको छ। वार्तामा युक्रेनलाई भने समावेश गरिएको छैन।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो मुलुकलाई समावेश नगरिएको वार्ताको निष्कर्ष स्वीकार्य नहुने समेत बताउनु भएको छ। रुसले सन् 2022मा फेब्रुअरी 24मा युक्रेनमा हमला गरेसँगै अमेरिकाका तत्कालीन राष्ट्रपति जो बाइडेन प्रशासनसँग रुसको सम्बन्ध तनावपूर्ण बन्दै आएको थियो। डोनाल्ड ट्रम्प गत नोभेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनमा विजयी भएपछि रुससँग औपचारिक वार्ताको पहल भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता चर्च बोइज युनाइटेडले आज धरान फुटबल क्लबको सामना गर्दैछ। चर्च बोइज र धरान फुटबल क्लब बीचको खेल सुनसरीको इटहरी रंगशालामा दिउँसो 3 बजे सुरु हुनेछ। साबिक विजेता चर्च बोइज अन्तिम चारमा स्थान बनाउने लक्ष्यमा हुनेछ। धरान पनि ए डिभिजन क्लबको चुनौती पन्छाउँदै सेमी फाइनल पुग्ने योजनामा हुनेछ। यसअघि हिजो भएको खेलमा मच्छेन्द्र फुटबल क्लबले झापा 11लाई 1-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको थियो। गोल्ड कपमा एक विदेशी सहित 8 टिमको सहभागिता रहेको छ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ।
मकवानपुरमा जारी बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा हिमालयन शेर्पाले थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। बागमती गाउँपालिका 4 स्थित शहीद स्मृति रङ्गशालामा आज दिउँसो 2 बजे हिमालयन शेर्पाले थ्री स्टार क्लबको सामना गर्नेछ। थ्री स्टार सेमिफाइनलमा स्थान सुरक्षित गर्ने लक्ष्यमा हुनेछ। हिमालयन शेर्पा पनि थ्री स्टारको चुनौती पन्छ्याउँदै अन्तिम चारमा स्थान बनाउने योजनामा हुनेछ। यसअघि हिजो भएको खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।